दुर्गा प्रसाद अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक चाहन्छु। जोड एबिसी रेसिडेन्टल स्कुलकै मिरा विष्णुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई पनि सम्मान गरिदिनुहोस्। यसै गरेर हाम्रो माझमा हुनुहुन्छ गर्न चाहन्छु, जोरदार तालीका साथ सम्मान गरिदिनु होला। यसै गरेर तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोस्। आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध चाहे, जोरदार तालीका साथ स्वागत गरिदिनु होला। अतिथिकै रूपमा पतञ्जलिबाट प्रतिनिधित्व सम्मान गरिदिनु होला।
फेरि पनि म आउने क्रम जारी नै छ, म जोड्नेछु पछि पनि। र यहाँ पाल्नुभएका सम्पूर्ण र हामी अब कार्यक्रमलाई औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र अब म
नकारात्मक तत्त्वलाई समातेर अगाडि गयौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। जीवनलाई सत्कर्ममा, जीवनमा सद्विचार लिएर जाने भएपछि हामीले सुकर्म सुविचारबाट यदि हामी अगाडि गयौँ भने पक्कै पनि हाम्रो लक्ष्यलाई भेट्न सक्छौँ। त्यसैले सबैजना आफ्नो जीवनचर्या हरेक बिहानीको सुरुवात सुविचार सुकर्मबाट लाग्नुहोस् भनेर पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरू दुःख पर्छौँ, हामीसँग पैसा हुँदाखेरि हामी मदिरा सेवन गर्न, ठुल्ठुला होटलमा पार्टी गर्न, ठुल्ठुला स्टार होटलमा जान्छौँ। जब हामीसँग आफन्ती हुँदैन, साथीभाइ हुँदैनन्, हामीसँग केही पनि हुँदैन, सबै रित्तिन्छ। त्यसपछि हामी आफ्नो गुरुलाई सम्झिन्छौँ, हामी त्यसपछि आफ्नो ईश्वरलाई सम्झिन्छौँ, त्यसपछि हामी आफ्नो कुल देवतालाई, पितृलाई सम्झिन्छौँ। यदि बिग्रेको काम हामीलाई सद्मार्गमा लगाउन भगवान चाहिन्छ, गुरु नै चाहिनुहुन्छ भने चाहिँ किन हामीले सुरुदेखि नै भगवानले गरेको, गुरुले गरेको मार्गदर्शनबाट नजाने? हामीलाई जीवनमा भगवानले गरेको मार्गदर्शनबाट यदि हामी अगाडि बढ्यौँ भने हामीलाई कठिनाइ आउँदैन। त्यसैले सबैलाई म आग्रह गर्न चाहन्छु, आफ्नो जीवनचर्या सुकर्म, सुविचार, सुसेवाबाट लगाउनको लागि म अनुरोध गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। फेरि मेरो कार्य व्यस्तताको।
गुरु र देव महेश्वर, गुरु र साक्षात् परब्रह्म, तस्मै श्री गुरुवे नमः, तस्मै श्री हरि ओम नमः। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुजी महाराजजी, स्टेजमा विराजमान हुनुभएका पूजनीय बाजेजीहरू, अतिथिज्यूहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीलाई मेरो जय श्री सत्यानन्द नमस्कार। आजको दिन विशेष दिन, गुरु पूर्णिमाको दिन। मलाई जसले सही मार्गमा हिँड्न सिकाउनु भयो उहाँहरूलाई म मनदेखि नै नमन गर्न चाहन्छु। मैले आज छोटो कविता ल्याएको छु, कृपया सुनिदिनु होला। मेरो कविताको शीर्षक छ गुरु। सत्य मार्ग गुरु तिमी, सत्य मार्ग गुरु तिमी, शान्ति प्रेम गुरु तिमी, शान्ति प्रेम गुरु तिमी, ओर्लियाऊ दिव्य गुरु, ओर्लियाऊ दिव्य गुरु, हाम्रो दिललाई शिक्षित पारिदेऊ, हाम्रो दिललाई शिक्षित पारिदेऊ। धन्यवाद।
आउनुभयो बालापन आउनुभयो बलाई भो भेट, बलाई भो भेट, राधा र कृष्णको बलाई भो भेट, बलाई भो भेट, राधा र कृष्णको बलाई भो भेट, बलाई भो भेट, राधा र कृष्णको बलाई भो भेट, बलाई भो भेट, राधा र कृष्णको बलाई भो भेट, राधा र कृष्णको बलाई भो भेट। राधा रानी चिटिक्कै परेर कृष्ण आउने सुटुक्क झरेर, बलाई भो भेट, बलाई भो भेट, राधा भो भेट, राधा र कृष्णको बलाई भो भेट, कृष्णको बलाई भो भेट, बलाई भो भेट, राधा र कृष्णको बलाई भो भेट, राधा र कृष्णको बल्लै हो बेटा। यमुनाको तीर आएका हुन् बल्लै हो बेटा, बल्लै हो बेटा। राधा र कृष्णको बल्लै हो बेटा, बल्लै हो बेटा। राधा र कृष्णको बल्लै हो बेटा, बल्लै हो बेटा। राधा र कृष्णको बल्लै हो बेटा, बल्लै हो बेटा। राधा र कृष्णको बल्लै हो बेटा, राधा र कृष्णको बल्लै हो बेटा, बल्लै हो बेटा। राधा र कृष्णको बल्लै हो बेटा, बल्लै हो बेटा। राधा।
साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः।
लोकको लागि, समाजको लागि हो। र साथमा जसले आत्माको वरण गर्छ, ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि, त्यो भर्गो ज्योतिलाई प्र्याक्टिकल गराउने को हो? सद्गुरु हो। त्यसैले वरण कसलाई गर्ने? आत्मालाई। आत्मा हनन गति नजाओस् भनेर भगवान श्रीकृष्ण महाराजले अर्जुनलाई सृष्टिको कल्पको आदिमा के दिनुभयो? त्यो आत्मा दीक्षा। चर्म चक्षुले हामी भगवानको दर्शन गर्न सक्दैनौँ। यो चर्म चक्षु, यो आँखा गो गोचर जहाँ मन जाए सो माया सब जानो भाइ। यो आँखा, दुईटा आँखा गोचर हो। यो दुईटा आँखा संसारको लागि हो, परिवारको लागि हो, मनोरञ्जनको लागि हो। तर प्रत्येक मानवको तीनटा नेत्र छ, त्यसले भर्गो ज्योति भन्छौँ, थर्ड आई भन्छौँ, डिभाइन लाइट भन्छौँ, परम प्रकाश भन्छौँ। तर परम प्रकाश रूप दिनुदेखि।
हो बेटा, राधा र कृष्णको बल्लै हो बेटा, राधा र कृष्णको बल्लै हो बेटा। कृष्ण।
घरबाट जब हुन्छ बाटुन्जेल मात्र हो, घरबाट जब हुन्छ बाटुन्जेल मात्र। धन सम्पत्ति जोडी जाँदा खाली हात, धन सम्पत्ति जोडी जाँदा हुन्छ खाली हात। आखिरीमा गुरु बिना पाइँदैन भगवान, गुरु बिना पाइँदैन भगवान। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। भोलि गर्छु भन्दा भन्दै आयु सकिजान्छ, भोलि गर्छु भन्दा भन्दै आयु सकिजान्छ। तत्त्व ज्ञान नपाएर जीवन त्यसै जान्छ, तत्त्व ज्ञान नपाएर ज्ञान कहिले हुँदैन माया जालको। यो दुःख छुट्दैन। यो चाहियो भन्दा भन्दै आइपुग्छ काल, यो चाहियो भन्दा भन्दै आइपुग्छ काल। सद्गुरुको दया परी मन्त्र सुनिहाल, सद्गुरुको दया परी मन्त्र सुनिहाल। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। यो दुःख छुट्दैन। सबै शास्त्र निचोरेर सुनाइदिन्छन् सार, सबै शास्त्र निचोरेर सुनाइदिन्छन् सार। गुरु ज्ञान लिएपछि बल्ल हुन्छ पार, गुरु ज्ञान लिएपछि बल्ल हुन्छ पार। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। यो दुःख छुट्दैन। चार वेदको सार मूल मन्त्र यही हो, चार वेद सारको मूल मन्त्र यही हो। वैकुण्ठमा जाने बाटो हामी सबको त्यही हो, वैकुण्ठमा जाने बाटो हामी सबको त्यही हो। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन माया जालको। यो दुःख छुट्दैन।